यो भिडियोको तलपट्टि मैले एउटा डिस्क्रिप्सन फर्म दिएको छु, एउटा फर्म दिएको छु, त्यहाँ त्यो फर्म भर्नुहोस्। अनि त्यो फर्म गरिसकेपछि हाम्रो टिमबाट कल आउँछ। अनि केही कुराहरू नयाँ एड भएको छन् कि र सिलेबसहरू केही रिड्युस भएको छन् कि। एउटा क्वेसन बिगारेको तपाईँले 0.25 मार्क्स कटिन्छ क्या। म इलिजिबल छु कि नै, मैले इक्जाम दिन पाउँछु कि नै, कति जिपी आएपछि पाउँछ, एनजी आएकोले पाउँछ कि नै, पिसिएलबाट हुनुहुन्छ, म त पिसिएल नर्सिङ गरेको, म त एचए गरेको, मैले के गर्नुपर्छ सीई दिनको लागि भन्नुहुन्छ भने तपाईँले। र मार्केटमा यदि कुनै ब्याचले तपाईँको कोर्स पुगेको सक्छ भने एउटा यो ब्याच हो। सबभन्दा बढी इम्पोर्टेन्ट ह्युमन बायोलोजी भने इभोल्युसन भने त्यसपछि यो पढ्नुहोस्, त्यसपछि ह्युमन डिजिज र टिस्यु पढ्नुहोस्। नेपालको सबैभन्दा पपुलर भिडियो है त, जो उमेश दाइले पढाउनु भएको छ, प्लाज्मोडियम अर्थो र फ्रग समथिङ 1,15,000-20,000 छ कि, त्यति धेरैजनाले हेर्नु भएको छ। फिजिक्सबाट डर लाग्छ भने भाग्ने होइन, यस्तो पोर्सनहरू थाहा पाउने हो जुन पोर्सनबाट तपाईँलाई टक्क मार्क्स आउँछ। हेर्नुहोस् होइन, सबै स्टुडेन्टले के भन्नुभएको छ, यति म्याथ पढेँ मैले कहिले पनि बुझेको थिएन। हेलो एभ्रिवान, नमस्ते। म चाहिँ नवीन दाई इन्ट्रान्स डोजबाट। म चाहिँ अहिले फाइनल इयरको एमबिबिएस स्टुडेन्ट हो र तपाईँहरूलाई म आज सीईको लेटेस्ट सिलेबसको बारेमा अपडेट गराउन चाहन्छु। चाहे तपाईँ 12 पछि हेर्दै हुनुहुन्छ यो भिडियो, अथवा ड्रप गरेर हेर्दै हुनुहुन्छ, अथवा कसैले इन्ट्रान्स भर्खरै तयारी गर्न चाहनुहुँदैछ भनेपछि उहाँहरूको लागि सुरुमा सिलेबस थाहा पाउनु त एकदमै एकदमै इम्पोर्टेन्ट छ, हेर्नुहोस् है त। र यो सिलेबसको बारेमा हामीले के के कुरा गर्छौँ भन्दाखेरि सिलेबसको बारेमा हामीले एउटा एमबिबिएसको सिलेबस होइन, बिडिएसको सिलेबस र नर्सिङको पनि एकदमै धेरै बहिनीहरू नर्सिङको लागि तयारी गरेर राख्नु भएको हुन्छ, नर्सिङको सिलेबसको बारेमा पनि कुरा गर्छौँ। र पारामेडिकलको सिलेबस हेर्नुहोस्, बिपिएच, बी फार्मेसी, बिएमएलटी, बिपिटी, बाम सबैको सिलेबसको बारेमा कुरा गर्छौँ आज हामीले। र सँगसँगै अनि केही कुराहरू नयाँ एड भएको छन् कि होइन, के कस्तो क्वेसन्सहरू सोध्छ र सिलेबसहरू केही रिड्युस भएको छन् कि भन्ने बारेमा पनि कुरा गर्छौँ हामीले। ल हामी अब सेकेन्ड भिडियोमा सिलेबस चाहिँ मैले फेरि अघि नै भनिसकेँ, यो सिलेबस सबैको लागि एमबिबिएस, बिडिएस, नर्सिङ, पारामेडिकल सबैको लागि हो। म चाहिँ तपाईँहरूको नवीन दाई हो। ल हेर्नुहोस् होइन, तपाईँहरूले कहाँ हुनुहुन्छ, तपाईँहरूलाई सिलेबसको बारेमा थाहा छैन अथवा तपाईँहरू क्लास 12 लगत्तै आउँदै हुनुहुन्छ भने तपाईँहरू अहिले यहाँ हुनुहुन्छ, तपाईँले एकदमै लामो जर्नी पास गर्नु छ सीई क्र्याक गर्नको लागि र एउटा मेडिकल कलेजमा पुग्नको लागि है त। चाहे जुन पनि फिल्ड होस्, चाहे एमबिबिएस होस्, बिडिएस होस्, नर्सिङ होस् अथवा पारामेडिकल होस्, सबैको लागि यो सीईको इक्जाम दिन एकदमै एकदमै कम्पलसरी छ, पास गर्न पनि पर्छ। कति मार्क्स ल्याएपछि पास हुन्छ, के कस्तो छ लास्ट इयरको क्राइटेरियाहरू, त्यो सबै कुराहरू म तपाईँलाई अपडेट गराउँछु। र अर्को हेर्नुहोस् होइन, सुरुमा हामीले थाहा पाउनुपर्ने भनेको एउटा सिलेबस हेर्नुहोस्, सिलेबस थाहा पाउनु पऱ्यो के केबाट क्वेसन्सहरू सोध्छ भनेर। सेकेन्डमा के म इलिजिबल छु कि नै, म इलिजिबल छु कि नै, मैले इक्जाम दिन पाउँछु कि नै, कति जिपी आएपछि पाउँछ, एनजी आएकोले पाउँछ कि नै, यी सबै क्वेसनको के अरे एन्सरहरू म एउटा अर्को भिडियोमा लिएर आउँछु। सबै भिडियोको सिरिजहरू आउँछन्, 6-7 वटा भिडियोजहरू आउँदैछन्, त्यही भएर अपडेट भइराख्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला है त। अहिलेसम्म खासै भन्दैन हामीले, अरू इन्फर्मेसनहरू चाहिन्छ भने सब्सक्राइब गर्नु होला र साथीहरू हुन्छ भने साथीहरूसँग सेयर गर्नु होला। र सेकेन्ड भनेको प्रिपेरेसन कसरी गर्ने, यो बारेमा नै हामीले भिडियो ल्याएर आउँछौँ। लगत्तै हामीले तिन चार दिनमा भिडियोजहरू आउँछन्, हेर्दै गर्नु होला। र तपाईँ यहाँ हुनुहुन्छ भनेपछि सुरुमा त डिसिसन गर्नुहोस्, हेर्नुहोस् तपाईँ स्योर हुनुहुन्छ कि नै। मैले फेरि पनि भनिसकेँ, एमबिबिएस, बिडिएस, नर्सिङ कुनै पनि बायोलोजीको फिल्डहरू र एमबिबिएस, बिडिएस, नर्सिङ, पारामेडिकल अथवा विदेशमा गएर पढ्न चाहनुहुन्छ, इन्डियामा गएर पढ्न चाहनुहुन्छ, बङ्गलादेशमा एमबिबिएस पढ्न चाहनुहुन्छ भने जहाँ पनि जान चाहनुहुन्छ भनेपछि यो इक्जाम दिनै पर्छ होइन। लगभग 4 महिनाको प्रिपेरेसन फेज हो होइन। अनि त्यसपछि माइन्ड मेकअप गर्नुभएको छ भनेपछि राम्रोसँग तयारी गर्नुहोस्। स्योर हुँदैन भनेपछि एकचोटि डिसिसन लिनुहोस्, केही हेल्प चाहिन्छ भने हामी पनि छौँ होइन डिसिसन लिनको लागि र तपाईँलाई हेल्प गर्नको लागि। सबै भिडियोजहरू बिस्तारै आउँदैछन्। र फेरि पनि भने मैले च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूसँग पनि सेयर गर्नुहोस् होइन। छिट्टै हामी 50,000 सब्सक्राइबर पुग्दैछौँ। ल सिलेबसभन्दा अगाडि हामीले बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि कतिवटा क्वेसन्सहरू आउँछ, के कस्तो प्याटर्नमा हुन्छ भनेर बुझ्नुपर्छ। फर्स्टमा हेर्नुहोस्, 200वटा क्वेसन्सहरू आउँछन् जुन चाहिँ मल्टिपल बेस्ड क्वेसन्सहरू हुन्छन् है त। अप्सन्सहरू धेरै हुन्छन् र एउटा करेक्ट एन्सर हुन्छ, सिङ्गल बेस्ट एन्सर करेक्ट हुन्छ। र यसमा पास मार्क्स चाहिँ कति हुन्छ भन्दाखेरि पास मार्क्स डिफाइनाइट हुँदैन हेर्नुहोस् है त। भन्नेको अर्थ चाहिँ मानौँ लास्ट इयर चाहिँ 16,000 जनाले एमबिबिएस इक्जाम दिएको थियो भने चाहिँ ठ्याक्क 8,000 जना पास, 8,000 जना फेल हुन्छन्, ठ्याक्क आधी पास हुन्छ। यसलाई हामीले पर्सेन्टाइल सिस्टम भनेर भन्छौँ। र सीईमा के रुल छ भन्दाखेरि सबै एमबिबिएस, बिडिएस, नर्सिङमा पनि मानौँ नर्सिङमा 5,000 जनाले विद्यार्थीले 10,000 जनाले इक्जाम दिनु भनेपछि 5,000 जना पास, 5,000 जना फेल हो। यहाँ चाहिँ नियम चाहिँ त्यस्तो छ। त्यो भएको हुनाले आधी त जसरी पनि हट्नुहुन्छ, आधी त जसरी पनि फेल हुन्छ। त्यो भएको हुनाले राम्रोसँग पढ्नुपर्छ र के पढ्ने भनेर थाहा पाउनुपर्छ। त्यसको लागि चाहिँ यो भिडियो हेर्नुहोस्, 50% के अरे पास हुन्छन्, 50% फेल हुन्छन् र नेगेटिभ मार्क्स हुन्छ। नेगेटिभ मार्क भनेको एउटा क्वेसन बिगारेको तपाईँले 0.25 मार्क्स कटिन्छ क्या होइन। जति राइट गर्नु भएको छ त्यहाँबाट काट्छ, यानि कि 40वटा क्वेसन राइट गर्नुभयो र तपाईँको मार्क्स 100 आएको छ, मानौँ 100वटा क्वेसन राइट गर्नुभयो, 40वटा क्वेसन मिस्टेक भयो होइन, र 100 मार्क्स आएको छ भने चाहिँ अब त्यो 40वटा क्वेसनबाट प्रत्येक क्वेसनबाट 0.25 कटेर अरू 10 मार्क्स घटेर 90 मार्क्स आउँछ होइन। कति धेरै हामीले उहरू देखेको छौँ, कति स्टुडेन्टको 70-75 आएको हुन्छ, स्वाट्ट 30 मार्क्स नेगेटिभ आइदिन्छ, सिधै फेल हुन्छ विद्यार्थीहरू। र यसलाई कसरी ट्याकल गर्ने भनेर पनि म भिडियो बनाउँछु, त्यो इक्जाम आउने बेलामा बनाउँछु, मैले 1-2 महिनापछि बनाउँछु। फेरि भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र साथीहरूसँग सेयर गर्नु होला, यति मजाले सबै कुराहरू एक्सप्लेन गरिदिरहेको छौँ तपाईँहरूलाई। र सेकेन्डमा हेर्नुहोस्, क्वेसन इन्स्ट्रक्सन भनिएको हुन्छ, 60 वर्डभन्दा माथि हुन पर्दैन भनेर भनिएको हुन्छ, तर नर्मली कहिले क्रस भइरहेको हुन्छ, कहिले लामो हुन्छ, कहिले छोटो हुन्छ। र 20 मार्क्सको म्याट हुन्छ। हेर्नु सबैको इक्जाममा एमबिबिएस, बीडीएस, नर्सिङ र पारामेडिकलको सबैको इक्जाममा 20 मार्क्सको इक्जाम हुन्छ, 20 मार्क्सको म्याट हुन्छ। र म्याट पनि गाह्रो मान्न पर्दैन, सजिलै हुन्छ के, म्याथ्स पनि सजिलै हुन्छ। कसरी पढ्ने, के पढ्ने म्याटहरू भनेर पनि म्याटको one shot video by entrance dose भनेर हान्नुहोस्, त्यहाँ हामीले 6 घन्टाको 12 घन्टाको भिडियोजहरू हाम्रो एकदमै अवसम सर हुनुहुन्छ, अभिषेक सर, उहाँले पढाउनु भएको छ, त्यहाँबाट आइडिया लिन सक्नुहुन्छ। र म्याट मात्रै कोर्स लिन चाहनुहुन्छ भने पनि मैले तल नम्बर राखिदिएको छु, अथवा हाम्रो एपमा गएर हाम्रो टिमलाई पनि कल गर्न सक्नुहुन्छ। र अहिले जति पनि पिआरसीको टपिकहरू हुन्छ त्यहाँबाट पनि 20 मार्क्सको आउँछ, हैन। यो भनेको के हो भन्दाखेरि तपाईँले फार्मेसीको इक्जाम दिँदै हुनुहुन्छ भनेपछि तपाईँले जुन के अरे 10 क्लासपछि फार्मेसीमा पढेको थोरै थोरै कुराहरू हुन्छ नि, त्यहाँबाट चाहिँ 20 मार्क्सको क्वेसन्सहरू आउँछन्। थोरै ड्रगको बारेमा, थोरै बायोएभाइलेबिलिटीको बारेमा, थोरै अरू साइड इफेक्टको बारेमा क्वेसन्सहरू आइरहेको हुन्छन्। त्यति गाह्रो क्वेसन्सहरू आउँदैनन्, सजिलै क्वेसन्सहरू आउँछन्। र पिसिएलबाट हुनुहुन्छ, म त पिसिएल नर्सिङ गरेको, म त एचए गरेको, मैले के गर्नुपर्छ सी दिनको लागि भनेर भन्नुहुन्छ भने तपाईँले पिसिएल र सिटियुटी पास गरिसकेपछि इक्विभ्यालेन्ट इक्जाम दिनुपर्छ, होइन। त्योभन्दा पहिला चाहिँ यहाँ हाम्रो लाइसेन्स हुनुपर्छ तपाईँसँग, पिसिएलको एचएको लाइसेन्स, नर्सिङको लाइसेन्स हुनुपर्छ सुरुमा। त्यसपछि पिआरसीको एउटा कोर्स पढ्नुपर्छ, 3 महिना 4 महिना कोर्स हुन्छ, यसलाई भनेको प्री रिक्विजिट कोर्स भनेर भन्छ। त्यसपछि चाहिँ इक्जाम दिनुपर्छ, होइन, इक्जाम दिनुपर्छ, त्यसपछि बल्ल सीको इक्जाम दिनु मिल्छ। यो चाहिँ एमबिबिएस, बिडिएस र नर्सिङको केसमा हो। यदि फार्मेसी अरू ब्रान्च बिपिटी गर्न चाहनुहुन्छ भने, बिपिएच गर्न चाहनुहुन्छ भने डाइरेक्ट पनि दिन मिल्छ, कुनै पनि समस्या भएन। र हामीसँग तयारी गर्न चाहनुहुन्छ भनेपछि हाम्रो चाहिँ नयाँ ब्याच सुरु हुँदैछ नेक्सस 5.0। नेक्सस 5.0 भन्दा अगाडि स्टेप 5.0 थियो, त्यसको कोर्स त हामीले 1-2 महिना अगाडि नै सकिसकेका छौँ, लगभग सी भन्दा 6 महिना अगाडि सकिदिएको थियौँ सिलेबस। र मार्केटमा यदि कुनै ब्याचले तपाईँको कोर्स पुगेको सक्छ भने एउटा यो ब्याच हो, you can blindly trust us, होइन। यो चाहिँ सबैको लागि हो, एमबिबिएस, बिडिएस, नर्सिङको त एकदमै धेरै स्टुडेन्टहरू हुनुहुन्छ नर्सिङको। सो नर्सिङको लागि एकदमै इम्पोर्टेन्ट ब्याच हो। र एचए, पिसिएल र सबै पारामेडिकल फिल्डबाट एचएबाट आउनुभएको, इक्विभ्यालेन्ट गरेर आउनुभएको, होइन, के अरे साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि यो ब्याच एकदमै एकदमै इम्पोर्टेन्ट हो। र के के हुन्छ हेर्नुहोस्, डेली लाइभ क्लास हुन्छ, दिनकै लाइभ क्लास हुन्छ, होइन, दिनकै 4वटा 5वटासम्म लाइभ क्लास हुन्छ। र एकदमै राम्रो फिचर भनेको हामीले योभन्दा अगाडि जुन स्टेज छ, stage 2.0, stage 3.0, 4.0, nexus 2.0, 3.0, 4.0, rapid division, सबैको कोर्सहरू अलमोस्ट 3000 घन्टाको कोर्सहरू छन्, ती सबै भिडियोजहरू पाउनुहुन्छ। सायद यति धेरै भिडियोजहरू र यति फेसिलिटीसँग कोर्सहरू कसैले पनि दिँदैन होला। र अर्को भनेको हेर्नुहोस्, मोडल इक्जामहरू हुन्छ र क्लास चाहिँ यही वैशाखको 4 गतेबाट सुरु हुँदैछ र तपाईँले त्यो वैशाखको लास्ट डे हेर्दै हुनुहुन्छ भने पनि तपाईँ इनरोल गर्न सक्नुहुन्छ। अनि जसको छुटेको छ उनीहरूको लागि हामीले छुट्टै क्लासेसहरू राखेर हामीले सिलेबसहरू कभर अप गरिदिन्छौँ र रिभिजनमा पनि हेल्प गर्छौँ। त्यही भएर जहिले पनि जोइन गर्न सक्नुहुन्छ, यो सीको लागि जहिले जोइन गर्दा नै हुन्छ। अहिले भर्खरै हेर्दै हुनुहुन्छ 4 जेठबाट सुरु हुँदैछ, प्रिबुक गरिहाल्नुहुन्छ। हेर्नुहोस्, प्रिबुक गर्नलाई एकदमै फ्री छ। प्रिबुक गर्नको लागि यो भिडियोको तलपट्टि मैले एउटा डिस्क्रिप्सन फर्म दिएको छु, एउटा फर्म दिएको छु, त्यहाँ त्यो फर्म भर्नुहोस्। त्यो फर्म गरिसकेपछि हाम्रो टिमबाट कल आउँछ, होइन। अहिले चाहिँ इनिसियली प्रिबुक मात्रै गर्नको लागि 2999 हो र पछि पनि हामीले केही कुराहरू डिस्काउन्टहरू दिन्छौँ, होइन, डिस्काउन्टहरू दिन्छौँ। र यो फर्स्ट 50 जनालाई मात्रै हो, है त, फर्स्ट 50 जनालाई हो। अहिले प्रिबुक गर्नलाई यति हो। टोटल कोर्सको फी चाहिँ 8000 रुपियाँ हाम्रो, है त। अनि त्यसपछि टोटल 10,000 रुपियाँ, के अरे 20% डिस्काउन्ट राखिरहेको छौँ इनिसियली। र फर्म के अरे उ गर्नको लागि, क्लासमा प्रिबुक गर्नको लागि चाहिँ यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा मैले एउटा फर्म दिएको छु, त्यो फर्म भर्नु होला। अथवा केही कुरा बुझ्न छ भने चाहिँ वाट्सएप अथवा कल, यो हाम्रो राम सरको नम्बर हो, राम सरलाई एकचोटि कल गर्नुहोस्, है त। कल अथवा वाट्सएप गर्नुहोस्, उहाँले तपाईँलाई फर्दर एसिस्ट गर्नुहुन्छ। पेमेन्ट गर्न आएन, यताउता आएन भनेपछि, अथवा सिम्पल तपाईँको नाम फोन नम्बरहरू यो गुगल फर्ममा राख्नुहोस्, हाम्रो सपोर्ट टिमबाट तपाईँलाई कल आउँछ। र ब्याच जोइन गर्न सक्नुहुन्छ। MBBS, BDS, nursing, BPH, pharmacy सबैको लागि हेर्नुहोस्। तपाईँको हेर्नुहोस्, म तपाईँलाई फेरि पनि भन्छु, तपाईँले जेठमा हुनुहुन्छ नि, जेठ, असार, साउन, भदौ 4 महिना छ, 4 महिनामा सिलेबस सकेर हुँदैन। तपाईँको सिलेबस एटलिस्ट 2 देखि 2.5 महिनामा, 2 महिनामा सिलेबस सक्न त अलमोस्ट इम्पोसिबल हुन्छ, किनभने रस हुन्छ, कुराहरू बुझिँदैन। त्यही भएर 2.5 महिनामा कोर्स सक्नुपर्छ। त्यसपछि पास क्वेसन गराएर, रिभिजन गराएर, इक्जामहरू गराएर सबै कुराहरू तपाईँलाई गराउनुपर्छ 1.5 महिनामा, होइन, 1.5 महिनाको टाइममा। जुन कुरा यो ब्याचमा हुन्छ, यो ब्याचमा जेठ, असार, साउन, साउनको बिचमा तपाईँको कोर्स सकिन्छ। त्यही भएर तपाईँले इनरोल गर्न सक्नुहुन्छ, घरबाटै मजाले बसेर तयारी गर्न सक्नुहुन्छ। एउटा कुरामा के ट्रस्ट गर्नुहोस् भन्दाखेरि अफलाइन क्लासमा गएर, नर्मली काठमाडौँ अफलाइन क्लासमा गएर कोर्सहरू सकिँदैन, है त। त्यो कुरा तपाईँले पछि बुझ्नुहुन्छ र पछि बुझ्नुभयो कोर्सहरू सकिएनन् जस्तो लाग्यो भने पनि जोइन गर्न सक्नुहुन्छ। अरू अरू ब्याचेसहरू आइरहेको हुन्छन् र मेन भनेको सिनियरसँग बुझ्नुहोस् के कस्तो छ ट्रेन्ड भनेर, है। सब्जेक्ट वाइज जान्छौँ। सब्जेक्ट वाइजमा सुरुमा हाम्रो जोलोजी छ र जुन च्याप्टरमा, है त, जुन के अरे जोलोजीमा जुन सबभन्दा इम्पोर्टेन्ट च्याप्टर छ त्यसको बारेमा म सुरुमा भन्छु र मार्क्सहरू पनि कहिले के अरे बढी घटी आइरहेको छ त्यसको बारेमा पनि कुरा गर्छु। सुरुमा तपाईँले थाहा पाउनुपर्ने भनेको जोलोजीमा 50वटा क्वेसन आइरहेको छ, हेर्नुहोस् है। जोलोजीमा युजली 50वटा क्वेसन आउँछ। जोलोजीमा हामी सब्जेक्ट वाइज कुरा गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट भनेको इभोल्युसन हो, ह्युमन इभोल्युसन। हेर्नुहोस् यहाँ इभोल्युसन मात्र लेखिएको छ एमएससीको सिलेबसमा, तर ह्युमन इभोल्युसन पनि आउँछ र यो कति मार्क्सको आउँछ, 4 र 5 मार्क्ससम्म आइरहेको हुन्छ। 3टा इभोल्युसन, 2टा ह्युमन इभोल्युसनको क्वेसन्सहरू आइरहेको हुन्छ। र सेकेन्ड सबभन्दा इम्पोर्टेन्ट भनेको प्लाज्मोडियम, फ्रग, अर्थ। प्लाज्मोडियमबाट दुईवटा क्वेसन, अर्थबाट तिनवटा क्वेसन, फ्रगबाट तिनवटा क्वेसन। त्यसपछि हामीले सबभन्दा इम्पोर्टेन्ट पोर्सन पढ्न पर्ने भनेको चाहिँ ह्युमन टिस्यु, के अरे एनिमल टिस्यु। हेर्नुहोस्, टिस्युमा चारवटा पोर्सन छन्, इपिथेलियल, कनेक्टिभ, मस्कुलर र नर्भस छन्। नर्मली सबैबाट एउटा एउटा क्वेसन आउँछ, ब्लडबाट एउटा क्वेसन आउँछ, त्यही भएर टिस्युमा बढी नै क्वेसन आउँछ हेर्नुहोस्। र सँगसँगै होइन क्लास 12 को पोर्सन छ, क्लास 12 को ह्युमनको पोर्सन, ह्युमन सिस्टमको पोर्सन, एनाटोमी, फिजियोलोजी, अनि त्यसपछि अरू सबै कुराहरू। र हामी एमबिबिएस पढ्दाखेरि फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयर, फोर्थ इयरमा पनि अभियसली होइन, अभियसली पढ्दाखेरि पनि यही कुराहरू पढ्न पर्ने भएको हुनाले, यो क्लिनिकली इम्पोर्टेन्ट भएको हुनाले यसबाट चाहिँ धेरै क्वेसन आउँछ। यो दुईवटा जोड्दाखेरि मलाई थाहा छ 18 मार्क्स हुन्छ, तर ओभरअलमा 22-23 वटा क्वेसन्सहरू आइरहेको हुन्छ। अनि सेकेन्डमा सबभन्दा इम्पोर्टेन्ट, अनि त्यसपछिको सबभन्दा इम्पोर्टेन्ट पार्टमा सबभन्दा बढी इम्पोर्टेन्ट ह्युमन बायोलोजी भने इभोल्युसन भने, त्यसपछि यो पढ्नुहोस्, त्यसपछि ह्युमन डिजिज र टिस्यु पढ्नुहोस्, त्यसपछि यो फाइलम हेर्नुहोस्। फाइलममा धेरै फाइलम छ, प्रोटोजोआ पोरिफेरादेखि कर्डाटासम्म छ, धेरै फाइलम छ। सबभन्दा म्याक्सिमम क्वेसन आउने भनेको कर्डाटाबाट हो होइन। र क्वेसन्सहरू फाइलमबाट जनरल क्यारेक्टरिस्टिक्स नै आउँछ क्या, जनरल क्यारेक्टर नै आइरहेको हुन्छ। डिटेलमा इक्जाम्पलहरू पढ्न भ्याउनु हुँदैन, नपढ्दा पनि हुन्छ। हाम्रो नेक्ससको क्लासमा चाहिँ पढाउँछौँ। यहाँबाट 8वटा क्वेसन भनिएको हुन्छ, 6-7वटा क्वेसन आउँछ। नर्मली एउटा कि दुईवटा क्वेसन कर्डाटाबाट आइरहेको हुन्छ। र अर्को एडप्टेसन र एनिमल बिहेभियरबाट दुईवटा क्वेसन आउँछ, जुन फिस माइग्रेसन यताउता छ त्यहाँबाट एउटा क्वेसन आउँछ फिक्सै। त्यसपछि हामी जान्छौँ बोटनीमा। हेर्नुहोस्, बोटनीबाट पनि 50 के अरे 40वटा क्वेसन आउँछ। सरी, अघि जोलोजीबाट 40वटा क्वेसन थियो, जोलोजीबाट 40वटा क्वेसन थियो र बोटनीबाट पनि 40वटा क्वेसन आउँछ। र सबैभन्दा इम्पोर्टेन्ट यसबाट पोर्सन भनेको जुन भर्खरै 12मा पढिराख्नु भएको छ, भर्खरै 12 पढेर आउनु भएको छ भनेपछि सुरुमा पढ्नुपर्ने पोर्सन भनेको जेनेटिक्स हो। जेनेटिक्स पढिहाल्नुहोस् र जेनेटिक्सबाट 6-7वटा क्वेसन्सहरू सोधिरहेको हुन्छ। सेल बायोलोजी, सेल डिभिजनबाट पनि 5-6वटा क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर यो 12 भन्दा अलिक बढी नै मार्क्सहरूको आउँछ। र 12 क्लासको पोर्सन फिजियोलोजी, रेस्पिरेसनबाट सुरु गर्नुहोस्, respiration, photosynthesis, plant water relation, transpiration पढ्नुहोस्, प्लान्ट एनाटोमी पढ्नुहोस्, हर्मोन पढ्नुहोस्। एउटा च्याप्टरबाट एउटा एउटा क्वेसन आउँछ, कहिले दुईवटा क्वेसन पनि आइरहेको हुन्छ। र भर्खरै 12मा पढ्नु भएको छ भनेपछि अहिले तपाईँहरूलाई पनि रिलेटिभली सजिलो हुन्छ। त्यो भएको यो भएको हुनाले यो पोर्सन सकाएर मोडल इक्जाममा मार्क्स बढाइहाल्नुहोस्। मोडल इक्जाम कसरी दिने भनेर मैले how to give model exam by entrance dose भनेर हाल्नुहोस्, त्यहाँ पनि एउटा भिडियो आउँछ, त्यो भिडियो पनि पुरै हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्नुहोस् बायोडाइभर्सिटीको कुरा आउँछ। बायोडाइभर्सिटी पनि मजाले पढ्नुहोस्। हेर्नुहोस् 10 देखि 11 मार्क्सको क्वेसन्सहरू आउँछ, यो पोर्सनलाई हेपिएको हुन्छ होइन, क्लास ल्याबमा हेपिएको हुन्छ र एकदमै कन्फ्युजन हुन्छ होइन, यो पोर्सनले रमाउँछ है त। बेस्ट भनेको होइन यो हाम्रो बायोडाइभर्सिटी बाई के अरे इन्ट्रान्स डोज भनेर हाल्नुहोस्। युट्युबमा 5 घन्टाको भिडियो छ, सर हेर्नुहोस्, बुक अगाडि राख्नुहोस्, बुकसँगै मजाले पढ्नुहोस्। त्यहाँ के अरे आफूलाई नोट बनाउन मन लाग्दैन अथवा बुक चाहियो भने इन्ट्रान्स डोजको बुक पनि अर्डर गर्न सक्नुहुन्छ राम सरसँग मेसेज गरेर। र सँगसँगै अघि पनि मैले भन्न बिर्सेँ, प्लाज्मोडियम, अर्थम र फ्रग त नेपालको सबैभन्दा पपुलर भिडियो है त, जो उमेश दाइले पढाउनु भएको छ। प्लाज्मोडियम, अर्थम र फ्रग समथिङ 1,15,000-20,000 छ कि, त्यति धेरैजनाले हेर्नु भएको छ। अलमोस्ट सी दिने सबको सब स्टुडेन्टले हेर्नुहुन्छ यो भिडियोजहरू र तपाईँले पनि हेर्न सक्नुहुन्छ। यदि कोर्स मन पर्यो, यदि मन पर्यो भनेपछि अरू उमेश दाइसँग पढ्न र अरू हाम्रो एकदमै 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 के अरे राम्रोसँग पढाउने टिचरहरू हुनुहुन्छ, तपाईँलाई गाइड गर्ने मेन्टरहरू हुनुहुन्छ, सबैजनासँग क्लास लिन चाहनुहुन्छ भने नेक्ससको क्लास लिन सक्नुहुन्छ। मैले फेरि पनि भन्न आएको छु, पछि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि त्यतिखेर पनि ऱ्यापिड डिभिजनहरू आउँछन् र अरू कोर्सहरू पनि चलिरहेको हुन्छन्। कुन कोर्स छ भनेर हाम्रो टिमलाई कल म्यासेज गर्न पनि सक्नुहुन्छ है त। अनि त्यसपछि अर्को के छ भन्दा इकोलोजी। इकोलोजी पनि 11 क्लासमा छोडिएको हुन्छ र यो अलिकति बोरिङ टपिक लाग्छ, तर 5-6वटा क्वेसन्सहरू आइरहेको हुन्छ, यो पनि छोड्न भएन। र डेभलपमेन्टबाट 3टा क्वेसन आउँछ, एप्लाइड बोटनीबाट 2टा क्वेसन आएर यसरी यहाँ 40वटा क्वेसन पुग्छ। र बोटनी पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सबभन्दा स्टुडेन्टले छोड्ने भनेको यो बायोडाइभर्सिटी क्वेसन हो, यसलाई नहेप्नु होला प्लिज है। त्यसपछि हामी फिजिकल केमिस्ट्रीमा जान्छौँ अथवा केमिस्ट्रीमा जान्छौँ। केमिस्ट्रीमा 50वटा क्वेसनहरू आउँछ हेर्नुहोस्। फिजिकल केमिस्ट्रीमा 18वटा क्वेसन्सहरू आउँछ, इनअर्ग्यानिकमा 14 देखि 15वटा आइरहेको हुन्छ। रिलेटेबल हुन्छ कि तलमाथि अक्सिडेसन रिडक्सनको क्वेसन्सहरू यताउता क्वेसन्सहरू रिलेटेबल तलमाथि परिरहेकै हुन्छ, रिडक्स पोटेन्सियलको क्वेसन्सहरू। र अर्ग्यानिकबाट 18वटा क्वेसन्सहरू आउँछ, कहिले 17 18 कहिले 19 20वटासम्म आइरहेको हुन्छ। अर्ग्यानिक भर्खरै 12 क्लासमा पढ्नु भएको छ होला, त्यही भएर सबै कुराहरू पढिहाल्नुहोस्। तर अर्ग्यानिकमा 12 क्लासमा जिओसी भनेर डेडिकेटेड पढाइ हुँदैन, इन्ट्रान्समा चाहिँ जिओसी नै शेष दाइले कम्तीकम 18-20 घन्टाहरू पढाउनुहुन्छ होइन। नेक्ससमा हुनुहुन्छ भने लगभग 12-14 घन्टा पढाउनुहुन्छ तपाईँहरूलाई। जिओसी बुझ्नु भने सबै अर्ग्यानिक केमिस्ट्री बुझिन्छ, सबैको मेकानिजम बुझिन्छ, प्रिपेरेसन बुझिन्छ होइन, एसिडिक बेसिक स्ट्रेन्थहरू बुझिन्छ, केमिकल प्रपर्टिजहरू, फिजिकल प्रपर्टिजहरू सबै कुरा बुझिन्छ। त्यही भएर अर्ग्यानिकमा जिओसी इम्पोर्टेन्ट छ। जिओसी पढ्दा बित्तिकै 7-8वटा क्वेसन त्यसै पनि मिल्छ फर्स्टमा। सेकेन्डमा तपाईँको इनअर्ग्यानिक केमिस्ट्री छ र त्यसपछि जनरल र फिजिकल केमिस्ट्री छ। जनरल फिजिकल केमिस्ट्रीमा मोल बुझ्नुपर्छ हेर्नुहोस्, मोल बुझिसकेपछि भोल्युमेट्रिक बुझिन्छ, आयन बुझिन्छ, केमिकल बुझिन्छ, थर्मोडाइनामिक्स बुझिन्छ, सबै कुरा बुझिन्छ, इलेक्ट्रोकेमिस्ट्री बुझिन्छ र केमिकल काइनेटिक्स बुझिन्छ। मोल सबैतिर युज हुन्छ। त्यो भएको हुनाले मोल एकदमै इम्पोर्टेन्ट छ, एकदमै पपुलर भिडियो छ हाम्रो बिजु सरले पढाउनु भएको फिजिकल केमिस्ट्री बाई इन्ट्रान्स डोज भनेर हाल्नुहोस्। बिजु सरको 50-60 हजार स्टुडेन्टले हेर्नु भएको छ, गत वर्ष नै पब्लिस गरेको रिसेन्ट भिडियो, एकचोटि यो गएर भिडियो हेर्नुहोस्, तपाईँलाई मन पऱ्यो भने नेक्ससको क्लास भट्टाभट लिएर पढ्न सक्नुहुन्छ। सेकेन्डमा हामी आउँछौँ फिजिक्समा। हेर्नुहोस्, फिजिक्समा सबैभन्दा इम्पोर्टेन्ट पोर्सन र सबभन्दा मार्क्स स्कोरिङ पोर्सन भनेको भर्खरै तपाईँले पढाएर आउनुभएको पोर्सन हो, जुन मोडर्न फिजिक्स, जुन स्टुडेन्टले गल्ती गर्छन् के थाहा नै हुँदैन स्टुडेन्टलाई कि सेमी कन्डक्टरबाट 5वटा क्वेसन आउँछ, 4 पनि होइन कि 5वटा क्वेसन आउँछ र ग्यारेन्टी होइन, ग्यारेन्टी नै हुनुहोस् होइन र स्योरै लेखेर नै राख्नुहोस्। एउटा क्वेसन सेमी कन्डक्टरको एनपी सेमी कन्डक्टरबाट अथवा इन्ट्रेन्सिक र एक्सट्रिन्सिक सेमी कन्डक्टरबाट आउँछ कि आउँछ कि, त्यो लगभग स्योर नै क्वेसन हो कि है त। त्यो भएको अर्को भनेको मोडर्न फिजिक्सबाट हाफ लाइफको क्वेसन होइन, यस्तो क्वेसन्सहरू एकदमै स्योर क्वेसन्सहरू हुन्छन्। त्यही भएर सुरुमा यो पोर्सनलाई हेर्नुहोस्, यो पोर्सन 14देखि 15वटा क्वेसन्सहरू आउँछन्। हो, जोड्दाखेरि 13 मार्क्सको भइरहेको छ, तर त्यो 14देखि 15वटा क्वेसन्सहरू आउँछन्, सधैँ बढेर नै क्वेसन्सहरू आउँछन्। र पार्टिकल फिजिक्स हेर्नुहोस्, रेड सिफ्टको कुरा, डप्लर इफेक्टको कुराहरू, अनि त्यसपछि क्वार्क कम्बिनेसनहरू होइन। लास्ट टाइम एउटा म तपाईँलाई योभन्दा अघिल्लो सीको म तपाईँलाई कहानी सुनाउँछु। एमबिबिएस बिडिएस नर्सिङको इक्जाममा एमबिबिएसमा के अरे प्रोटोनको, बिडिएसमा न्युट्रोनको, फेरि एमबिबिएस के अरे नर्सिङमा प्रोटोनको, त्यसरी आएको थियो कि पुरै क्वार्क नम्बर के अल्टरनेट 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 गरेर, त्यति इम्पोर्टेन्ट छ कि गत वर्ष आएन, सो यो वर्ष आउनु सक्छ हेर्नुहोस् होइन। मैले एउटा क्वेसन त भनिदिइहालेँ तपाईँलाई है त, यहाँबाट पनि तिनवटा क्वेसन आउँछ। फिजिक्सबाट डर लाग्छ भने भाग्ने होइन, यस्तो पोर्सनहरू थाहा पाउने हो जुन पोर्सनबाट तपाईँलाई टक्क मार्क्स आओस्। र ती कुराहरूको गाइडेन्स हामीले तपाईँलाई गर्छौँ स्टेटको क्लासमा। पढाउने टिचर छुट्टै हुनुहुन्छ, गाइडेन्सको लागि छुट्टै हुनुहुन्छ, तपाईँलाई गाइड पनि गर्नुहुन्छ। हेर्नुहोस्, हिट अप्टिक्स 6 दुनी 12वटा क्वेसन मिठो है त। इलेक्ट्रिक म्याग्नेटिजम हो, अलिक टाइम लाग्छ, यो दुईटालाई मिलाएर पढ्नुहोस्। र मेकानिक्स पनि 8-7वटा क्वेसन्सहरू आउँछन्, युनिट एन्ड डाइमेन्सनहरू, अनि त्यसपछि एकदमै सिम्पल सिम्पल क्वेसन्सहरू सोध्छन्, गाह्रो क्वेसन्सहरू टाइम पनि पुग्दैन। र ओभरअल फिजिक्समा कतिवटा क्वेसन आउँछ, 50वटा क्वेसन आउँछ। र हाम्रो लास्ट पोर्सन छ हेर्नुहोस्, म्याथको पोर्सन। म्याथको पोर्सन पनि स्टुडेन्टले गर्न जान्दैनन् र सुरुमै प्रफिट एन्ड लसको क्वेसन्सहरू हेर्छन्, अनि त्यसपछि के अरे एसपिसिपीको क्वेसन्सहरू हेर्छन्। ओहो, म त्यो 8 क्लासमा पढेको, 10 क्लासमा पढेको, यत्रो धेरै टाइम लाग्थ्यो, म त सक्दैन भनेर सोध्छन्। त्यो भएको कारणले गर्दा सुरुमा कहाँबाट सुरु गर्नु पऱ्यो, न्युमेरिकल रिजनिङबाट तिनवटा क्वेसन आउँछ र धेरै टाइम पनि लाग्छ, धेरैलाई धेरै टाइम पनि दिन सकिँदैन। इक्जाममा हामीसँग टाइम कम हुन्छ र इक्जाममा कसरी टाइम म्यानेज गर्ने त्यसबारेमा पनि भिडियो बनाउँछु। भर्बल रिजनिङमा 5-6वटा क्वेसन्सहरू आउँछ, सिम्पल हुन्छन्, एबिसिडी हो, यताउता क्वेसन पेपरमा लेखेपछि सट्ट भइहाल्छ। कोडिङ डिकोडिङ डिस्टेन्स एन्ड डाइरेक्सनको कुराहरू हुन्छन्। लजिकल सिक्वेन्सबाट 5-6वटा, स्पेसियल रिजनिङबाट 5-6वटा क्वेसन्सहरू आउँछन् र सँगसँगै न्युमेरिकल रिजनिङबाट तिनवटा क्वेसन्सहरू मजाले आउँछन् है त। यसलाई पढ्नुहोस्, यदि के हो कस्तो हो भन्ने थाहा छैन भनेपछि हेर म्याट इन वान सर्ट है त, math in one shot by Entrance Rose भनेर हान्नुहोस्। अलमोस्ट 50,000 जनाले हेर्नु भएको छ, जानुहोस् त्यसको गएर कमेन्ट हेर्नुहोस् होइन। सबै स्टुडेन्टले के भन्नुभएको छ, यति म्याथ पढेँ मैले कहिले पनि बुझेको थिएन, कति इन्स्टिट्युटमा पढेँ, कति अनलाइन पढेँ, अफलाइन पढेँ, कति क्वेसन्सहरू सल्भ गर्न खोजेँ, कति दुःख पाएँ भनेर भन्नुभएको छ। त्यो भएको हुनाले तपाईँले दुःख पाउनु हुँदैन भने सुरुमै गएर त्यही म्याथको भिडियोजहरू हेर्नुहोस्। यदि म म्याथ मात्र पढ्छु दाइ भनेर भन्नुहुन्छ भनेपछि म्याथको पनि 1000 रुपियाँमा कोर्स पाउनुहुन्छ 999मा। हाम्रो राम सरको नम्बर छ, राम सरलाई कल गर्नुहोस्, उहाँले इनरोल गरिदिनुहुन्छ तपाईँलाई कोर्समा, अनि पुरै रेकर्डेड लाइभ क्लासेसहरू सबै कुराहरू पाउनुहुन्छ तपाईँले। यसपछि हाम्रो मैले फेरि भने नेक्ससको क्लास छ एमबिबिएस बिडिएस नर्सिङको लागि, नर्सिङको धेरै स्टुडेन्टहरूले इनरोल गर्नुहुन्छ भने फेरि पनि इम्फेसाइज गरेँ। अनि त्यसपछि पिसिएल एचआईको स्टुडेन्ट हुनुहुन्छ र पारामेडिकल स्टुडेन्टहरू हुनुहुन्छ। यहाँ क्लास 12 फ्रेसर मात्र लेखेको रहेछ, यो चाहिँ ड्रपरको लागि पनि हो। ड्रपर पनि अरू इन्स्टिट्युटमा हुनुहुन्छ, सिलेबस भएको छैन, रिभिजन भएको छैन, मार्क्स बढिरहेको छैन भनेपछि आएर पढ्न सक्नुहुन्छ। र सँगसँगै डेली लाइभ क्लास हुन्छ र 3000 घन्टाको पुरानो भिडियोजहरू पनि पाउनुहुन्छ तपाईँले होइन। यो चाहिँ हाम्रो मैले अघि नै तपाईँलाई डिस्क्राइब गरिसकेँ। र क्लास लिन चाहनुहुन्छ भने तलपट्टि एउटा गुगल फर्म छ, त्यो गुगल फर्म भर्नुहोस्, हाम्रो टिमले तपाईँलाई कल गर्नुहुन्छ। र पछि भिडियो हेर्दै हुनुहुन्छ भने नि फर्म भर्नुहोस्, हाम्रो टिमबाट कल आउँछ, तपाईँलाई सुटेबल ब्याच कुन छ के छ, किनभने हाम्रो नेक्सस भयो, ऱ्यापिड डिभिजन आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट ब्याचेसहरू आउँछन्, त्यो ब्याचेसमा इनरोल गरेर तपाईँलाई अगाडि लैजान्छौँ हामीले। र टपिकहरू एड भएको टपिकहरू हेर्नुहोस्, एड भएको टपिकहरू, यी टपिकहरू स्टुडेन्टले नर्मली पढ्न छोड्नुहुन्छ, त्यही भएर मैले इम्फेसाइज गरेँ। एउटा सिमेन्टको टपिक छ है त, एउटा सिमेन्टको टपिक छ र अर्को युनिभर्सको टपिक छ। र रिमुभ भएको टपिकहरू पुरै रिमुभ भएको त भन्न मिल्दैन, 12 क्लासमा अलिकति क्वेसन्सहरू आइरहेको छैन यहाँबाट, फोटोमेट्री, तर पनि यहाँबाट 2 वर्ष अगाडि सीमा चाहिँ क्वेसन आएको थियो र बोरोन, हेलोजन र नोबेल एलिमेन्टमा है त, यहाँबाट नर्मली क्वेसन्सहरू आएको हुँदैन र यसलाई रिमुभ गरिएको छ भनेर भनिएको हुन्छ। र यस्तै अरू भिडियोजहरू आउँदैछन्, हेर्नुहोस्, अरू टन्नै भिडियोजहरू आउँदैछन् हाम्रो यही इन्ट्रान्स रोजको च्यानलमा। अनि त्यसपछि हाम्रो इन्ट्रान्स रोजको च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई सेयर गरिदिनुहोस् च्यानलहरू। अरू अब के के इलिजिबिलिटी क्राइटेरिया छ, डकुमेन्टहरू के के चाहिन्छ, सबैको भिडियोजहरू छिट्टै आउँदैछन्। Thank you very very much.